अलि अप्ठ्यारो लाग्न सक्छ, तर यसलाई सजिलोसँग बुझौँ। यो भनेको ब्याङ्कले यो ऋण डुब्न सक्छ है भनेर सम्भावित नोक्सानीको लागि छुट्याएको पैसा हो। यसलाई ब्याङ्कको जोखिमको लागत पनि भन्न सकिन्छ। जब यो बढ्छ, यसले कर्जा जोखिम बढेको संकेत गर्छ।
र यहाँ हेर्नुहोस् त, इम्पेयरमेन्ट चार्जमा भएको वृद्धि त साँच्चै डरलाग्दो छ। पहिलो त्रैमासिकमा 71.5 करोड रहेको यो चार्ज दोस्रो त्रैमासिकमा ह्वात्तै बढेर 88.5 करोड पुगेको छ। यसले ब्याङ्कको ऋण लगानीको गुणस्तरमाथि प्रश्न उठाएको छ।
यो वृद्धिको सीधा असर नाफामा पर्यो। मतलब दोस्रो त्रैमासिकमा ब्याङ्कले खराब कर्जाको लागि करिब 17 करोड रुपियाँ थप रकम छुट्याउनु पर्यो र यो पैसा सिधै नाफाबाट घट्यो। ल, नाफा नोक्सानको कुरा त भयो। अब ब्याङ्कको समग्र जग यानि कि यसको वासलात ब्यालेन्स सिट कस्तो छ त्यतातिर लागौं।
बाहिरबाट हेर्दा त कुल सम्पत्ति उस्तै उस्तै देखिन्छ हैन, तर भित्रपट्टि भने कथा अलि फरक छ। हेर्नुहोस्, निक्षेप थोरै मात्र बढेको छ, तर कर्जा लगानी भने उल्लेख्य रूपमा बढेको छ।
यहाँ एउटा एकदमै रोचक कुरा देखिन्छ। एकातिर ब्याङ्कले ऋण बढाउँदैछ करिब 6 अर्बले, तर अर्कोतिर आफ्नो हातमा भएको नगद भने 10 अर्बभन्दा धेरैले घटाएको छ। यसको मतलब ब्याङ्कले नगद घटाएर अलि आक्रामक रूपमा ऋण विस्तार गरिरहेको छ। तर प्रश्न उठ्छ, के यो रणनीति सुरक्षित छ?
हो, यही आक्रामक ऋण विस्तारको अर्को पाटोले हामीलाई सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील विषयमा ल्याइपुर्याउँछ, निष्क्रिय कर्जा अनुपात अर्थात् नन पर्फर्मिङ लोन रेसियो। यो लगानीकर्ताहरूका लागि सबैभन्दा ठूलो चिन्ताको विषय हुन सक्छ।
यो एउटा नम्बर 4.57%। यो नम्बरले एनएमबी ब्याङ्कको अहिलेको सबैभन्दा ठूलो चुनौतीलाई देखाउँछ। यो ब्याङ्कको हालको निष्क्रिय कर्जा अनुपात हो।
अब यो नम्बर किन यति धेरै महत्त्वपूर्ण छ त? किनभने यो राष्ट्र ब्याङ्कले तोकेको 5%को खतराको घन्टीभन्दा एकदमै नजिक छ। यदि यो सीमा नाघ्यो भने केन्द्रीय ब्याङ्कले लाभांश वितरणमा रोक लगाउन सक्छ, जुन कुनै पनि सेयरधनीका लागि सबैभन्दा नराम्रो खबर हो।
ल, यति धेरै आँकडा र विश्लेषणपछि अब मूल कुरामा आउँ। एक लगानीकर्ताको नजरबाट हेर्दा यी सबैको मतलब के हो त?
अब लगानीको निर्णय लिँदा दुईवटा पाटा छन्। एकातिर आशावादीहरू भन्छन्, यो 52 हप्ताको न्यून मूल्यमा एउटा राम्रो अवसर हो। यदि अर्थतन्त्र सुधार भयो भने इम्पेयरमेन्ट चार्जहरू फिर्ता आउन सक्छन् र भविष्यमा नाफा बढ्न सक्छ। तर अर्कोतिर यथार्थवादी वा अलि निराशावादी दृष्टिकोणले के भन्छ भने 4.57%को उच्च एनपिएल अनुपातले ठूलो जोखिम निम्त्याएको छ। यदि यो 5% नाघ्यो भने लाभांश रोकिन सक्छ र सेयरको मूल्य स्थिर रहने वा अझै घट्ने।